अब मसँग त्यो कमर्सियल टाइपको कामहरू त छैन होइन, सबै अलिक सिनियर वरिष्ठ आर्टिस्टहरूको कामहरू छ। र अलिकति अहिले पनि मैले के गरिरहेको छु भने जो आर्टप्रति डेडिकेटेड छ नि आर्टिस्टहरूको मात्रै म लिन्छु होइन, नत्र भने म अरू आर्टिस्टको कामहरू म लिँदा पनि लिँदिनँ। जसले एउटा चिज के गर्छ भनेदेखि जे पनि गर्दैन कि पैसाको लागि। ड्रिफ्ट आर्ट भनेको यही हो है, ए फिगर छ होइन, दुईवटा मेल फिमेल दुईवटा है, देख्नुभयो नि यो चिज हो। यही हो। म चाहिँ अलिकति यो फिल्डमा म यही आर्टबाट इन्फ्लुएन्स भएर यहाँसम्म आइपुग्यो भनौँ है। अब यो हाम्रो वीरेन्द्र प्रताप सिंह, उहाँ पनि सिनियर आर्टिस्ट हो। अब मलाई भन्नुहुन्छ भने मेरो आजसम्मको उहाँ नेपालमा क्रिएटिभिटीकै फिल्डमा चाहिँ उहाँ मलाई चाहिँ म एकदम मान्ने फेरि होइन, उहाँको ड्रइङ सबै चिजहरू त्यत्तिकै पावरफुल है। अनि त्यो क्रिएटिभिटीमा चाहिँ उहाँलाई मैले एकदम अब यो हरेराम जोजु भन्ने आर्टिस्ट, उहाँ पनि एकदम राम्रो आर्टिस्ट हो।
अधिकांश आर्ट ग्यालरीहरूले ठमेल, बसन्तपुर, पाटन र भक्तपुर दरबार स्क्वायर जस्ता स्थान खोज्छन् जहाँ पर्यटकको चहल पहल होस्। आर्टका ग्राहकहरू भनेका विदेशी पर्यटक हुन् भन्ने एक प्रकारको भाष्य स्थापित भएको छ। तर जसले आफ्नो क्षमतामा विश्वास राख्छन् उनीहरूले ठाउँसँगै कलालाई प्राथमिकता दिन्छन्। यस्तै एउटा छुट्टै आर्ट ग्यालरी मध्ये एक हो भाव आर्ट ग्यालरी, जुन पर्यटकको आवागमन केही कम हुने काठमाडौँको महाराजगञ्जको एउटा सुनसान गल्लीमा पर्छ, जहाँ उत्तम नेपाली, शशि शाह, बस्य गोपाल वैद्य, किरण मानन्दर, वीरेन्द्र प्रताप सिंह, कृष्ण मानन्दर, दुर्गा बराल लगायत अधिकांश वरिष्ठ कलाकारहरूका 1000 भन्दा धेरै आर्टहरू सङ्ग्रहित छन्। र यो ग्यालरीका सञ्चालक हुन् पवन प्रताप राणा। काठमाडौँको 5 तारे होटल याक एन्ड यतिको क्यासिनोमा जागिर गरेका राणाले जागिरबाट सन्तुष्ट हुन नसकेपछि यो आर्ट ग्यालरी 2 दशक अघि सुरु गरेका हुन्। राणाले 5 तारे होटलको क्यासिनोमा जागिर छाडेर किन एकान्त ठाउँमा आर्ट ग्यालरी रोजे त? आउनुहोस् बहाव आर्ट ग्यालरीका सञ्चालक पवन प्रताप राणाबाटै बुझौँ।
जसले केही गर्न खोजिरहेछ आर्टमा भने चाहिँ मैले चाहिँ त्यस्ता आर्टिस्टहरूलाई प्रमोट गर्ने काम चाहिँ गरिरहेको छु र उनीहरूको कामलाई मार्केटिङ गर्ने काम पनि गरिरहेको छु। यो चाहिँ हाम्रो केजी रञ्जित भन्ने उहाँ धेरै सिनियर आर्टिस्ट हो। उहाँ चाहिँ अहिले 93 इयर्स ओल्ड के, बट is so active, अझै काम गरिरहनुहुन्छ। अब नेपालमा चाहिँ रियलिस्टिक यस्तो कामलाई चाहिँ रियलिस्टिक काम भन्छ। अनि यो यसमा चाहिँ सबभन्दा राम्रो माउन्टेनमा रियलिस्टिक काममा ल्यान्डस्केपिङमा सबभन्दा राम्रो आर्टिस्ट उहाँ नेपालको वरिष्ठ भनौँ न सिनियर आर्टिस्ट है। अब यो अर्को उहाँ डिराम, उहाँ पनि सेल्फ हो, तर सेल्फ टट हो, आफै गरेर एकदम उहाँ पनि उसमा अझ नेपाली आर्ट सिनेरियोमा वाटर कलरमा टप 2-3 मा पर्नुहुन्छ, 3 एकदम राम्रो काम गर्ने हो डिराम भन्ने है। अब अरू यो जस्मिन राज भण्डारीको हो, वान म्यान सोप भन्ने थिममा गरेको काम हो। यो सबै चिजहरू बोकेर हिँडिरहेछ नि। आइएफई बिएफई पढ्दै गरे भाइहरूलाई पनि मैले प्रमोट गरिरहेको छु भने त्यो भाइको काम हो यो, विक्रम श्रेष्ठ भन्ने है, राम्रो काम गर्छ। मैले उसलाई चाहिँ के भनिरहेको छु भने काम गर तर फरक किसिमको काम गर भाइ होइन, त्यो भन्दै उसको कामहरू अलिकति फरक छ। जस्तो this one also, यो पनि उसैको काम हो, यो अलिकति फरक मन पनि पराइरहेछ मान्छेहरूले। यो प्याच वर्क this one है, यो कामहरू नेपाली आर्ट सिनेरियोमा होइन जति पनि हाम्रा आर्टिस्टहरू छन् नि, कलाकारहरू छन्, कोही मूर्तिकार होला, कोही पेन्टिङमा काम गर्नेहरू होलान्, विभिन्न किसिमको, कोही ड्रिफ्ट आर्टमा काम गर्नेहरू छन् होइन। उहाँहरूको लागि एउटा चिज के भनेको मैले चाहिँ के गरिरहेको छु भनेदेखि भावले उनीहरूलाई मार्केटिङ गर्ने काम गरिरहेछ। यो तिनवटा लाइन, यो आश्रम खैजु भन्ने हो, उसको पनि कामहरू राम्रै छ, राम्रै काम गरिरहेछ अलिकति। म कहाँ पेन्टिङहरू चाहिँ त्यो उनीहरूले आफैले त्यो फोटो हेरेर त्यो चिजहरू गरे कामहरू चाहिँ मकहाँ हुँदैन, आफ्नै थटबाट उनीहरूले गरे क्रिएसनहरू मात्रै हो मकहाँ हुने चाहिँ प्राय सबै यो नै कामहरू हो। अब यो हरि खड्का भन्ने उहाँ पनि एकदम सिनियर आर्टिस्ट हो, यो एब्स्ट्र्याक्ट पेन्टिङ हो। 2094-95तिर म जब गर्थेँ होइन राजनीतिमा। अनि त्यसपछि I think एक वर्ष जति मैले त्यहाँ जब गरेँ होला। अनि त्यसपछि म सेटिस्फाइड भइनँ त्यो फिल्डमा। अब एउटा चिज के भयो भनेदेखि अब मैले चाहिँ के देखेँ भनेदेखि त्यहाँबाट आफ्नो आफ्नो नेचर हुँदो रहेछ कि, व्यक्तिगत नेचर हुन्छ। नेचर भएपछि त जब चाहिँ गर्ने खाले होइन जस्तो लाग्यो मलाई। मैले क्यासिनोमा काम गर्थेँ, एज अ गेमिङ सेक्सनमा थिएँ मैले, क्रुपोयर भन्थेँ त्यति बेला होइन। स्यालेरी अनि यताउति टिप्स सिप्स पनि अब त्यति बेला 94-95मा अब एलएसएस भत्ताहरू सबै चिज गर्दाखेरि भत्ता टिप्सै 10-12 हजार हुन्थ्यो हाम्रो। त्यही पनि मलाई चाहिँ किन रमाउन म सकिनँ कि जागिर छोडिदिएँ। त्यसपछि के गर्ने त भनेको अनि मलाई त्यसपछि के आयो भनेदेखि केही काम गर्ने पर्छ, आफ्नै काम गरौँ भन्ने सोच आयो। अनि त्यसपछि धेरै कुराहरू भयो। मेरो घर चितवन थियो होइन, चितवनमा त ठुल्ठुलो पोल्ट्री फार्महरू थियो। बुवाहरूले पनि भनिरहेको थियो मलाई चला पोल्ट्री फार्म भनेर, मलाई त त्यो पोल्ट्री फार्मतिर इन्ट्रेस्टै लागेन कि। अनि त्यत्तिकै भइरहेको थियो, त्यो के गर्ने के गर्ने भनेर अझ मैले फर्म सर्म पनि दर्ता सर्ता भइसकेको थियो मेरो, खाद्य सम्बन्धी होलसेल गर्ने भनेर। म काठमाडौँमै थिएँ त्यति बेला, काठमाडौँमै बस्थेँ। अनि यस्तै आउँदाखेरि चाहिँ ठ्याक्क बाहिरबाट भित्र आएको थिएँ, ठ्याक्क टिभी खोलेँ है। टिभी खोलेपछि ठ्याक्क समथिङ पुन भन्यो, चितवनको पुनको उहाँको एक्जिबिसन भएर रहेछ आर्ट काउन्सिलमा। अनि उहाँको चाहिँ ड्रिफ्ट आर्ट भनेर अहिले म देखाउँला तपाईँहरूलाई, ड्रिफ्ट आर्टको एक्जिबिसन भएर त्यति मात्रै लास्टमा थिएँ क्या, नाम पनि थाहा भएन मलाई। चितवनको पुन भनेपछि I think त्यो हाम्रो महावीर दाई हुनुहुन्छ नि, महावीर पुनहरू पूर्वतिर त्यहाँ म त्यो टाढी कलेज पढेको त्यति बेला। अनि मेरो साथीहरू पनि थियो होइन। त्यसपछि त्यहाँ खोज्दै गएँ पुनतिर, छैन कोही पनि। अनि एकजना मसँगै स्कुलमा पढेको साथी प्रकाश थापा भन्ने है। अनि त्यसपछि भन्दै भन्दै ए यस्तो यस्तो भनेर भने त्यहाँ। अनि भने त अब उनीहरू आर्टको फिल्डको, म त त्यो फिल्डको थिइनँ। अब उसले चाहिँ प्रकाशले तमदाईसँग राम्रै थियो रहेछ। अनि मैले कुरा गर्दाखेरि मुस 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 हाँस्यो। अनि हेर यस्तो त्यस्तो हो भने प्रकाश यस्तो हो त्यस्तो हो भन्दै गएपछि अनि पछि उसले जाने हो त भेट्ने हो भन्यो। अब भेट्ने एकदम मलाई त रहर लाग्छ भने। भरे त मेरो घर कहाँ पूर्व उता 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 पूर्वतिर रहन्छ, टाढीबाट अगाडि थियो पुनहरू। भरे त शारदा नगरमा रहेछ त्यो दाईको घर, तम दाईको, तमबहादुर पुन। अनि त्यहाँ गएँ। अनि त्यसपछि आफूलाई त्यहाँ जान्थेँ, बेला बेलामा पनि जान्थेँ। चितवन गए बेलामा चाहिँ त्यहाँ तम दाई गएर आफूलाई मन परेको 4-5वटा, अब कति भ्याउँछ त्यति बेला, 4-5वटा आफूलाई मन लागेको पेन्टिङ त्यो ड्रिफ्ट आर्ट चाहिँ किनेर ल्याउँथेँ कि मैले, ल्याउँदै राख्दै। अनि काठमाडौँ नै ल्याएको थिएँ मैले, राखिरहेको थिएँ। 60-70 80वटा भयो। 60-70 80वटा भइसकेपछि के गर्ने भने यो अब यो खाद्यान्न साद्यान्न होइन होइन, अब यही गर्नुपर्छ भनेर सोधेँ। अनि मैले त अब त्यति बेला मलाई के पनि थाहा थिएन, यो ग्यालेरी भने के हो, यो सबै चिजहरू मलाई के पनि थाहा थिएन कि। त्यसपछि म चाहिँ अनि त्यसपछि प्रकाश थापा भन्ने थियो, ऊ आर्ट पढ्थ्यो, नाफा के आइएफए चाहिँ उसले सकेको थियो। म स्कुलसँगै पढे साथी हो होइन। अनि त्यसपछि अनि तम दाईसँग त मेरो भयो, प्रकाश थापा त्यही दुईजना त्यति बेला चिनेको थिएँ मैले। अनि त्यतिकै भइहाल्यो। अब ग्यालेरी खोल्नु पऱ्यो, यो छैन काठमाडौँमा यो चिज, I think यो राम्रो हुन्छ होला, बेटर हुन्छ भन्ने त्यतातिर लागेँ कि। लाग्दै गएपछि ल त भन्यो उनीहरूले पनि, हुन त अब कहाँ गर्ने त भन्ने भयो, ठामसाम खोज्यो, सबै चिज गऱ्यो। अनि त्यति बेला अब मलाई त्यो नक्सालको नाफा भन्ने पनि थाहा थिएन कि। अनि त्यसमा चाहिँ ठ्याक्क पुस 14 गते राजाको जन्मोत्सवमा त्यति बेला नेसनल एक्जिबिसन हुँदो रहेछ है, पुस 14 गते नै हो। अनि नेसनल एक्जिबिसन हुँदो रहेछ। अनि त्यति बेला जानु पर्यो, नाफामा पनि जानु पऱ्यो भने होइन। अनि गइयो। अनि त्यति बेला अब नेसनल एक्जिबिसनको तयारी हुँदो रहेछ। अनि सबै पेन्टिङहरू अब ह्याङ गर्नलाई झुन्डाउनलाई नाफामा टक्क टक्क यसरी देखेर होइन कि पछाडिपट्टि घोप्टाएर यसरी जसरी यसरी राखेको हुन्छ नि राखेर। अनि सबै यसो हेरेँ, छिरेँ, यताउति हेरेँ।
अनि ठ्याक्क एउटा पेन्टिङ उठाएँ क्या त्यो घोप्टाबाट झुन्डाउन ह्याङ गर्नलाई रेडी बनाएर राखिरहेको थियो, तर यता देखाएर नि घोप्टाएर उतापट्टि। अनि ठ्याक्क उठाएको, अनि ठ्याक्क त्यहाँनिर एकजना सुनिता भाउजूको पेन्टिङ रहेछ, सुनिता राणा होइन। अनि यसो हेरेँ त्यो पेन्टिङ एकदम राम्रो लाग्यो क्या मलाई त। भनेपछि अनि त्यो अफिसमा सोधेँ, अनि मलाई त त्यो सिग्नेचर हेर्नुपर्छ भन्ने पनि थाहा छैन होइन, पेन्टिङ हेरेँ राम्रो लाग्यो। अनि त्यहाँ दिदी हुनुहुन्थ्यो काम गर्ने स्टाफ, अनि बोल्दा आउनुभयो। अनि दिदी यो कसको पेन्टिङ भने, सुनिता राणाको पेन्टिङ हो भनेर भन्नु, ए भने। अनि त्यसपछि अनि उहाँले नै भन्नुभयो, उहाँ श्रीमान श्रीमती दुइटै आर्टिस्ट हो। अनि भन्यो भने ए भन्ने भने, अनि को अनि सुदर्शन राणा भन्यो। त्यति बेला ल्यान्डलाइन नम्बर थियो, लिएँ। अनि अब त्यति बेला मोबाइल थिएन क्या अरे, अनि फोन गरेँ, अनि ल्यान्डलाइनमा फोन गरेँ, अनि उहाँले उठाइसिन्थ्यो। अनि ए सुदर्शन, ए पवनको, या पवन प्रताप राणा भन्नेले फोन गरिरहेछ तिमीलाई भने, ए छैन, दुईचोटि तिनचोटि फोन गरेँ भएन। अनि फेरि उहाँले उठाउने, ए भने बल्ल बल्ल कति तिनचोटि चारचोटि 8-10 दिनमा बल्ल गर्दा गर्दा एक दिन बल्ल ल भेट्छु म हजुरलाई भनेपछि अनि बल्ल टाइम दिस्यो। अनि म गएँ, उहाँहरू गल्फटारमा बसिन्थ्यो सुदर्शन विक्रम राणा। उहाँले नै मलाई अनि यो चिजहरूमा यसो गर्ने त्यसो गर्ने, अब आर्टिस्ट अब उहाँहरूको सबै आर्टसँग राम्रो थियो, सबै आर्टिस्टसँग, मलाई त केही पनि थाहा थिएन। अनि उहाँहरूले लगेर भेटाउने सिकाउने, यो गर त्यो गर। बिगिनिङमा त सुदर्शन दाइले नै मलाई यो चिजहरू उहाँले नै गरिदिइसक्यो हो, सिकाइसक्यो हो। त्यही अनुसार म चाहिँ त्यसपछि गर्दै गएँ। अब फर्मली चाहिँ स्टार्ट गरेको 2005मा हो। No, 82, 83 years, तर तगडै काम गर्दै हुनुहुन्छ अझै पनि, राम्रो छ।
रिसेन्ट हो कि उहाँको?
नयाँ काम हो यो, 2024कै हो यो नयाँ। कपी वर्कहरू हुँदैन, तर एउटा चिज चाहिँ यहाँ चाहिँ अब उता चाहिँ अलिकति हाई रेन्जको हो भित्रपट्टि चाहिँ, यहाँ चाहिँ अलिकति त्यो कम बजेटको पेन्टिङहरू चाहिँ यहाँ छ। यो पनि सुदर्शन विक्रम राणा उहाँको स्कल्पचर हो है। यो हाम्रो विजय थापा भन्ने उहाँको आर्ट, यो सुदर्शन विक्रम राणाकै, यो विजय थापा, यो उमेश शाह, उसको लागि पनि एकदम डेडिकेटेड आर्टिस्ट हो ऊ पनि है। उसलाई पनि मैले 8-10 वर्षदेखि ऊ पनि मसँग एफिलिएटेड छ। यो प्रशान्त श्रेष्ठ भन्ने यो काष्ठमण्डप ग्रुप थियो त्यहाँको हो, उहाँको त डेथ भइसक्यो अहिले। यो केपी शाह, यो नेम भन्ने, नेमबहादुर तामाङ भन्ने, उसको पनि राम्रै छ कामहरू हो। त्यो पनि सुदर्शन विक्रम राणाकै हो त्यो स्कल्पचरहरू। अलिकति फरक छ उहाँको कामहरू चाहिँ। अनि फेरि स्कल्पचरमा पनि टक्क अड्या हुँदैन, मुभमेन्ट के हुन्छ। यो जीवन राजोपाध्याय भन्ने, अब यो पेन्टिङ फिगर देखिरहेछ नि, it's semi abstract form भन्छ, सेमी एब्स्ट्र्याक्ट पेन्टिङ भन्छ। जस्तो लेडी फिगरहरू देखिरहेछ नि, that's reason यो चाहिँ एब्स्ट्र्याक्ट भन्छ। यो गोविन्द आजादको हो यो चाहिँ है, ऊ इङ्ल्यान्डमै छ। अब यो सुदर्शन दाईको, सुदर्शन राणा उहाँको स्कल्पचर हो। यो जति पनि यो सुदर्शन दाईकै हो। यो अर्को फेरि पुरन सर, पुरन खड्का, उहाँ एकदम फेरि मलाई एकदम डेडिकेटेड के आर्टप्रति, त्यो कारणले गर्दा पुरन खड्का भन्ने उहाँको हो। अब यसलाई नेवारी पौवा भन्छ, भैरव हो यो चाहिँ। एकदम डिटेल यसमा चाहिँ एकदम मसिनो कामहरू हुन्छ, टेक्स टाइम। अब यो चाहिँ केजी रञ्जितै भइहाल्यो है। यो चाहिँ फ्रेन्च आर्टिस्टको हो यो काम चाहिँ, यसलाई एब्स्ट्र्याक्ट। अब यो सुरेन्द्र प्रधान भन्ने हो, उहाँ पनि ऊ भइसक्यो, डेथ भइसक्यो। अब यो एउटा त्यो गाई दोइरहेछ, देख्नुभयो नि, देखियो त्यो कहाँ। यो शशि शाह उहाँको यो ड्रइङ चाहिँ this one. अनि यो अर्को अर्जुन खालिङ भन्ने उसको कामहरू, उसको पनि अब उस अहिले त ऊ पनि डेथ भइसक्यो छैन, तर एकदम राम्रो आर्टिस्ट ऊ पनि। अब यो पुरानो सरकै भइहाल्यो, शशि सरको यो ड्रइङ।
यो फेरि यो पनि एकदम दिस, यो हरेराम जोजु भन्ने एकदम राम्रो आर्टिस्ट हो, this one है। त्यति बेला I think धेरै अगाडि 10-15 वर्ष अगाडि गरेको काम होला यो। यो उसको काम मध्येमा मास्टरपिस मध्येमै पर्छ कि त्यो काम हो।
फर्स्ट कलेक्सनतिरै लिनु भएको थियो कि हो?
मैले लिएको हो सुरुमा त होइन, 4-5 वर्ष भयो होला, पछि ल्याएको हो यो त। यो किरण मानन्द भन्ने उहाँ पनि सिनियर आर्टिस्ट हो। अब यो भयो के जेजन, मैले यो उहाँको बारेमा त भनिहालेँ। अब माउन्टेन अथवा ल्यान्डस्केपिङमा वरिष्ठ नेपालको, अलिकति फरक छ उहाँको कामहरूमा, कलरहरू देख पेन्टिङ हेर्ने बित्तिकै थाहा हुन्छ कि कलरको एप्लिकेसनबाटै थाहा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो यता हेरौँ है, यो पनि हाम्रो नेमबहादुर तामाङ भन्नेको, ऊ पनि डेडिकेटेडै आर्टिस्ट हो, काम गरिरहेछ, अलिक फरक किसिमको छ उसको कामहरू चाहिँ है। ए हो। अब यो हाम्रो विजय थापा, हाम्रो वरिष्ठ senior artist, this one lady figure. अब यो चाहिँ यसलाई चाहिँ इचिङ भन्छ, प्रिन्टमै इचिङ भन्छ। यो हाम्रो सीमा म्यामको, सीमा शाह, अनि यो चाहिँ उमाशङ्कर शाह, उहाँ पनि हस्बेन्ड एन्ड वाइफ दुईजना है। उहाँ पनि
इन्ट्रेस्टिङ
जस उहाँ पनि सिनियर आर्टिस्ट मध्ये पर्नुहुन्छ
है।
है। अर्को राम्रो डेडिकेटेड उहाँ राजन पन्त, this one एकदम। अब यो चाहिँ यो जनकपुरको एउटा गाउँको उहाँ त्यहाँको डेली लाइफ हो कि उहाँले त्यो
हो, यो क्याची खालको रहेछ है।
डेली लाइफ मलङ्गाको कुन चाहिँ एउटा के सन्दुकपुर भन्ने गाउँ हो क्या अरे, त्यहाँको मान्छेहरूको डेली लाइफको बारेमा गर्नुभयो।
ए
यो भइहाल्यो, यो सुरेन्द्र दाईको भइहाल्यो, यो जीवन दाईको होइन। त्यो यो हाम्रो किरण मानन्धर, उहाँ पनि सिनियर आर्टिस्ट। दुईवटा फिगर छ, हेर्दाखेरि त त्यही के पनि देखिँदैन नि, देख्नुभयो नि, मेल र फिमेल दुईवटा फिगर छ नि टाउको ठ्याक।
हो हो हो, टक्क
त्यही हो आर्ट। यो चाहिँ त्यही कोभिडको टाइममा लकडाउन थियो, त्यो थिममा म अब आर्टिस्टले क्रिएसन गरेको। अब विभिन्न मुद्राहरूमा छ नि यहाँ मूर्तिहरू, कोही कसरी बसिरहेछन् कसरी बसिरहेछन्। यो चाहिँ 7वटा छ है, यो अहिले यहाँ 5वटा मात्रै छ।
सबैको फेस छ, स्टार छ, फेसको ग्रुप छ है।
यसको चाहिँ 7वटा थियो, 6, दुईवटा चाहिँ उता होला।
ए
यो चाहिँ अहिले यहाँ 5वटा छ। यो लकडाउन थिममा गरेको काम हो। गोपाल कलाप्रेमी भन्ने सेरामिकमा नेपालमा सबभन्दा टपै हो उहाँ, टप आर्टिस्ट हो। मैले मेरो ग्यालरी स्टार्टिङ त मैले दरबारको पूर्व साइडतिर त्यहाँ गरे हो त्यति बेला। अब सबै ग्यालेरीहरू कहाँ थिए? ठमेलतिर थियो, पाटनतिर थियो, भक्तपुर, जहाँ जहाँ टुरिस्टहरू हिँड्थे त्यो एरियामा थियो। मेरो त यहाँ थियो, कोही पनि नआउने ठाउँमा थियो होइन। त्यति बेला भन्थेँ अनि के यो तैँले यो यहाँ क्या ठमेलमा खोल्न पर्ने ग्यालेरी कहाँ यहाँ खोल्या, कसले किन्छ पेन्टिङ नेपालीहरूले भन्थ्यो कि त्यति बेला। त्यसपछि मैले आफ्नै हिसाब किताबको क्लाइन्टहरू मैले आफ्नै बनाएँ कि बिजनेस, त्यो हिसाब किताबले गर्दा। अनि मेहनत पनि धेरै गरेँ, कलेक्सनहरूको कुराहरू पनि धेरै गरेँ मैले होइन। सबैभन्दा ठुलो कुरा भन्दाखेरि मैले पेन्टिङ कमाउने भन्दा पनि कसैको पनि आर्टिस्टको पनि एउटा मन जित्ने काम चाहिँ मैले गरेँ कि, विश्वास जित्ने काम चाहिँ मैले गरेँ होइन। कयौँ कुनै दिन त एक महिनासम्म पनि बिजनेस हुँदैन, 30 दिनसम्म पनि हुँदैन। तर मलाई के आश छ भने होइन, आज 30 सिद्धियो भने एक आज चाहिँ हुन्छ, त्यो पोजिटिभ एटिच्युड छ र ठिकै छ, भइ पनि रहेछ। र मलाई त्यस्तो धेरै एकैचोटि एकदम कमाउने रहर पनि छैन, बिस्तारै ग्रेजुअली गएको चाहिँ मलाई त्यही नै चाहिँ होइन। फेरि अभाव, त्यो प्राप्ति, त्यो चिज हुन्छ नि, त्यो मलाई फेरि मेरो लाइफ मेरो चिज भनेको कन्सट्यान्टली चल्छ नि, मलाई त्यति रमाइलो लाग्दैन। एकनासले चलेर लाइफ होइन, अभाव हुन्छ फेरि प्राप्ति हुन्छ अब होइन, त्यो चिज चाहिँ रमाइलो लाग्छ।
नेपाली आर्ट सिनेरीमै हैन एउटा भाव भन्ने एउटा छ, एउटा ग्यालरी छ, इन्स्टिट्युसन छ हैन। म चाहिँ के चिज भने एउटा चिज जे गरे पनि नेपाली आर्ट म पर्सनल्ली मेरो लागि नभएर होल नेपालको आर्ट र आर्ट सिनेरीको लागि के गरौँ भन्ने चाहिँ छ। हामी त पढ्यौँ नि त, पढ्यौँ पढ्दा त्यही मोनालिसा पढेर आयो कि होइन। त्यस नेपालको आर्टको बारेमा खोइ त, आर्टिस्टको बारेमा खोइ त पढायो त पढाएन नि। उहाँ मोनालिसाको पढ्यो कि त्यति मात्रै थाहा थियो, मोनालिसाको लियोनार्दो दा भिन्चीले होइन त्यो चिज यस्तो भनेर ओहो भने खोइ त हामीलाई पढाएन नि त, बुझाएकै छैन कि। त्यही चिजहरू बुझाउनु पऱ्यो सबभन्दा गभर्मेन्ट लेभलबाट त्यो चिजहरू हुनु पऱ्यो। नेपालीको आर्टको आर्टिस्ट के हो होइन, हाम्रो के छ त्यो चिजहरू खोइ त बुझाए भए त मैले पनि बुझ्थेँ होला नि त। एउटा नीति मात्रै हो नि त, उनीहरूले लगानी पनि गर्नु पर्दैन नि गभर्मेन्टले, त्यो चिज पनि गर्नु सक्दैन। अब कति आर्टिस्ट चाहिन्छ भन्ने पनि छैन। हेर्नुहोस्, यति कलेज छ, यति आर्टिस्टहरू भइरहेछ होइन, कस्तो आर्टिस्ट जन्माउने त्यो पनि छैन होइन, त्यो नै छैन नि। गर्नुपर्ने त गभर्मेन्ट लेभलबाटै हो नि। अब उनीहरूले गभर्मेन्ट लेभल भइदियो भने त धेरै राम्रो हो नि।